कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोनले विश्व समुदाय पुनः तरंगित बनेको छ। दक्षिण अफ्रिकामा भेटिएको ओमिक्रोन भेरियन्ट बिहिबार छिमेकी मुलुक भारतमा समेत दुईजनामा पुष्टि भएपछि नेपाल सरकारले यसको रोकथाम र उपचारको लागि खुला नाका तथा स्वास्थ्य केन्द्रमा सतर्कता अपनाउन निर्देशन दिइसकेको छ। सरकारको निर्देशनपछि विभिन्न जिल्लास्थित अस्पताल र त्यहाँ उपलब्ध जनशक्ति, उपकरण तथा प्रविधिको अवस्था कस्तो छ त? एक रिपोर्ट।
कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन पहिलो र दोस्रो भेरिएन्टभन्दा 7 गुणा छिटो फैलने र दुवै डोज भ्याक्सिन लगाइसकेका व्यक्तिलाई समेत संक्रमण भएको समाचारले विश्वलाई थप चिन्तित बनाएको छ। केही दिन अघि दक्षिण अफ्रिकामा फेला परेको ओमिक्रोन भाइरस बिहिबार छिमेकी मुलुक भारतमा समेत पुष्टि भएपछि नेपालमा थप चिन्ता बढेको हो। भोलिको दिनमा दोस्रो भेरिएन्ट जस्तै महामारीको रूप लिएको अवस्थामा जिल्लास्थित अस्पतालहरूको अवस्था भने नाजुक नै रहेको छ। पश्चिम नवलपरासीको एकमात्र पुरानो सङ्घीय अस्पतालमा PCR machine पुगेको करिब 6 महिना भइसक्दा पनि अझै जडान गरिएको छैन। भनिन्छ नि, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड। यहाँ PCR मेसिनको अवस्था त्यस्तै भएको छ। जिल्ला अस्पतालमा थन्केको PCR machine सुचारू हुने त परको कुरा, जडान समेत हुन सकेको छैन। अस्पताल प्रशासनले भने मेसिन राख्न निर्माणाधीन भवनमा टाइल लगाउने काम नसकिएको भन्दै पन्छिन खोजेको छ। यसै क्रममा मेसिन सञ्चालनका लागि दक्ष जनशक्ति तथा उपकरणहरू माग गर्दै बिहिबार मात्रै प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय बुटवलमा पत्राचार गरिएको छ।
भवन त निर्माण भइसकेको छ, तर PCR अहिले पनि मेसिन त्यो सञ्चालन र जडान हुन सकेको छैन। यसको लागि हामीले फेरि पनि अब पृथ्वीचन्द्र अस्पताल व्यवस्थापन समितिलाई हामीले अनुरोध गरिराखेका छौँ। यो तत्काल अब फेरि पनि अहिले जुन एउटा महामारी फेरि आउने सम्भावना जुन एउटा खतरा देखिराखेको छ।
अस्पतालमा करोडौं रुपैयाँको उपकरण थन्किँदा एकातर्फ राज्यको कोष दुरुपयोग भएको छ भने अर्कोतर्फ नागरिकले कोरोनाको सहज परीक्षणबाट वञ्चित हुनु परेको छ।
राज्यको पैसा यतिकै ल्याएर मेसिन थन्काएर भोलि त्यो मेसिन काम लाग्ने हो कि लाग्ने होइन, 6-6 महिनादेखि हामी किन बुटवल जाने? हाम्रो जिल्लामा यो सुविधा आएको छ भने छिटोभन्दा छिटो त्यो जडान गर्न पर्यो। हस्पिटलको कार्य समिति छ, कार्य समिति पनि जवाबदेही हुन पर्यो।
यहाँको मान्छेको सुरक्षाको लागि स्वास्थ्य सम्बन्धी हरेक कुरा ओमिक्रोन भन्ने एउटा भाइरस आइसकेको छ होइन। अब त्यसलाई चाहिँ अब आउनभन्दा अगाडि नै कसरी PCR machine जडान गर्न सकिन्छ होइन, त्यो गरेर हुन्छ होइन। परासीवासीहरूलाई अथवा यता यहाँ जति नजिकको छ हाम्रो नवलपरासी जिल्ला नै सायद त्यसले सहयोग गर्ला।
यता कैलालीको टिकापुर अस्पतालमा नयाँ भेरिएन्ट ओमिक्रोनसँग जुझ्न पूर्व तयारीमा जुटेको छ, जस अन्तर्गत अस्पतालमा रहेका विभिन्न उपकरणहरू मर्मत सम्भार गरी प्रयोगमा ल्याउन थालिएको छ। यसअघि जनशक्ति अभावमा प्रयोगमा आउन नसकेका उपकरणहरू जनशक्तिको प्रबन्ध मिलाई सञ्चालनमा ल्याउने तयारी अस्पताल व्यवस्थापन समितिले गरेको छ। 5100को टिकापुर अस्पतालमा 36 बेडको छुट्टै कोरोना अस्थायी अस्पताल निर्माण गरिएको छ। कोरोनाकै बिरामीलाई मध्यनजर गरी आइसियु बेड 5वटा, उच्च सुरक्षा कक्ष 10वटा, भेन्टिलेटर 7वटा र अक्सिजन प्लान्ट समेत सञ्चालनमा ल्याइएको छ। दरबन्दी अनुसार चिकित्सकहरू आएपछि अहिले सहज रूपमा सबै प्रकारका उपचार नियमित भएको छ। अस्पतालमा सहज सेवा पाएपछि सेवाग्राही समेत हर्षित भएका छन्।
पहिला विशेषज्ञ डाक्टरहरू कम थिए, अलिक धेरै पनि भए, डक्टरहरू पनि भए है। डाक्टरहरू धेरै भयो भन्दाखेरि धेरै सुविधा पनि भइराखेको छ र अझै पनि यहाँको सुधार हुन केही बाँकी छ। विशेष चाहिँ यो कम्पाउन्डरहरू हामीले यहाँबाट नेपाल जानुपर्ने, टाढा जानुपर्ने, त्यस्तो किसिमको सुविधा यहाँ पाइदिएको भए अझै टिकापुरवासीहरूलाई धेरै राम्रो हुने थियो।
उता रौतहटको गौर अस्पतालमा कोरोनाको दोस्रो लहरको समयमा नै आइसियु तथा भेन्टिलेटर अभाव भएपछि सरकारले उपकरण उपलब्ध गराएको थियो। स्वास्थ्य मन्त्रालयको करिब 1 करोड 81 लाख रुपैयाँ खर्चेर यहाँ 10 बेडको आइसियु, 4वटा भेन्टिलेटर मेसिन जडान भएको थियो। तर उपकरण ल्याएको 8 महिना बितिसक्दा समेत दक्ष जनशक्तिको अभावले ती उपकरण सञ्चालनमा आउन सकेका छैनन्।
भेन्टिलेटर सहितहरूको 4वटा भेन्टिलेटर सहितको आइसियु बेडहरू चाहिँ हाम्रो जडान भइसकेको छ। तर यो भेन्टिलेटरहरू चलाउनको लागि चाहिँ यो दक्ष जनशक्ति चाहिन्छ, जस्तो फिजिसियन चाहिन्छ, एनेस्थेसियोलोजिस्ट चाहिन्छ, दक्ष जनशक्ति। र ती जनशक्तिहरू नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो आइसियु चाहिँ सञ्चालनमा आउन सकेको छैन।
कोरोनाको दोस्रो लहरमा गौर अस्पतालले भेन्टिलेटर तथा आइसियु सञ्चालन गर्न नसक्दा थुप्रै संक्रमितहरूले अनाहकमा ज्यान गुमाउनु परेको थियो।
विश्व कोभिडको महामारीमा त्रसित भएको बेला हाम्रो रौतहटको जिल्ला अस्पतालमा तपाईँ हेर्नुहोस्, दोस्रो लहरको त्यो कोभिडको कारणले पनि यहाँ तपाईँको भेन्टिलेटरको व्यवस्था हुँदाहुँदै दक्ष जनशक्तिको अभावमा यहाँ मान्छे कति मर्यान् ठेकान छैनन्। र तपाईँको हेर्नुहोस्, त्यहाँ भेन्टिलेटर छ तर खै उपचार गर्ने डक्टर छैन, स्रोत साधन छैन भने यो कसरी तपाईँ हामी यहाँ उपचार गर्न ल्याउने?
यसैगरी गौर अस्पतालले कोरोना संक्रमितलाई अक्सिजनको अभाव हुन नदिन भनेर करिब 50 लाख खर्चेर जडान गरेको अक्सिजन प्लान्ट अझै सञ्चालनमा आउन सकेको छैन। यसरी सरकारले करोडौं रकम खर्चेर उपकरणहरू उपलब्ध गराउँदा पनि व्यवस्थापन तथा जनशक्ति अभावका कारण सञ्चालनमा आउन सकेका छैनन्। अन्य मुलुकहरू कोरोनाको ओमिक्रोन भेरिएन्टसँग जुझ्न आवश्यक पूर्व तयारी गरिरहेका बेला नेपालमा भने भएका उपकरण समेत सञ्चालनमा ल्याउन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। अतः नयाँ भेरिएन्टसँग जुझ्न भएका उपकरणहरूलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनुका साथै अन्य पूर्व तयारीमा तत्काल लाग्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदी, कैलाली टिकापुरबाट सुशील ढुङ्गाना र रौतहटबाट बालविक्रम कार्कीको रिपोर्ट।